चाहन्छु। आदरणीय उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै गरेको उम्मेदवारको यो गाउँप्रति, यो ठाउँप्रति, यो समाजप्रतिको दृष्टिकोण के छ, उनीहरूको लक्ष्य उद्देश्य के छ, उनीहरूको तयारी के छ र उनीहरूले हिँड्दै गरेको बाटोमा यो समाजलाई न्याय छ कि छैन, उनीहरूले देखेको सपनामा यो समाज सुरक्षित छ कि छैन भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण युवा साथीहरूलाई र बैजनाथ जेसिसलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, अहिले यो ब्यानरमा भनिए जसरी यो आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो खालको लक्ष्य लिएको छ, कस्तो खालको उद्देश्य लिएको छ, कुन खालको लक्ष्य र उद्देश्य लिएर स्वतन्त्र पार्टी चुनावी मैदानमा उभिएको छ भन्ने सन्दर्भमा हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको एउटा नागरिक करारपत्र छ। म प्रथमतः यो करारपत्र वाचन गरेर तपाईँहरूको बिचमा राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले 2082 फागुन 21 को निर्वाचनलाई मध्यनजर गरेर एउटा करारपत्र सार्वजनिक गरेको छु। त्यो करारपत्रका केही बुँदाहरू म तपाईँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको यो बाँके 3 नम्बर क्षेत्रको उम्मेदवार हुनुको नाताले यो क्षेत्रको सन्दर्भमा देखिएका सपनाबारे तपाईँहरूको बिचमा केही विस्तृतमा राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार। नेपालका नागरिक मेची महाकाली 6753 वटा बस्ने सबैसँग नेपाल आमाका सन्तति काठमाडौँ जिल्ला वडा नम्बर 16 घन्टीघर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यहरूले मिति 2082 फागुन महिनाको 21 गतेका दिन तपाई नागरिकहरूका घर दैलोमा आई विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका सङ्घर्षदेखि सुशासनको पक्षमा भएको जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै तपाईहरूको अमूल्य मतरूपी लगानी माग्दा तपाई नागरिकहरूले हामीलाई विश्वास गरी तपसिलको सोचलाई लगानी स्वरूप प्रदान गर्नुभएकोमा सोबापत हामी तपाईहरूलाई बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, समानता, सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सङ्घीय शक्तिको विस्तार गरी सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमको प्रतिफल स्वरूप समुन्नति 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौँ। हाम्रो लक्ष्य नीति आचरण संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डेलिभरी लाइन सहित ट्रान्सपरेन्सी इको भ्रष्टाचार सूचाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य गर्दै 2046 देखिको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन, औसत वार्षिक प्रति व्यक्ति आय $3000 नगाउन, कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर प्रशोधित मूल्यमा 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकहरूको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य, बाध्यात्मक पलायन घटाउन, औपचारिक सम्मानित सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना, प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज, उद्योग र व्यापार सेवा व्यापार, प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्चालन, भरोसा योग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15,000 मेगावाट विद्युत जडी क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न, विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मार्फत मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सामान्य देशवृद्धिको वातावरण, मर्यादित वैदेशिक रोजगारी। तपाईहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसके तपाई नागरिकलाई मर्का गर्न पर्न गएमा संविधान, मौजुदा कानुन र सामाजिक करार अनुसार हाम्रो राजनैतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुलो पर गरी लिनुहोला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारमा उल्लेख गरिएको बेहोरा साँचो हो, झुटा सहरीय सहुला बुझाउला भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनताको बीचमा करार गरेको छ। म यो कुरा पार्टीको तर्फबाट तपाईँको बीचमा राख्न चाहन्छु।
आदरणीय साथीहरू, तपाईँको बीचमा बाँके क्षेत्र नम्बर 3 बाट उम्मेद्वारको रूपमा आउँदै गर्दा हामीले एउटा सपना बोकेर तपाईँको बीचमा आएका छौँ। बाँके 3 समृद्धिका 3 आधारहरू तपाईँहरूको बीचमा हामीले एउटा सपना बोकेका छौँ। अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा सपना बोकेर हामी तपाईँहरूको बीचमा यो चुनावी मैदानमा हामी होमिएका छौँ। बाँके 3 नम्बर क्षेत्र विभिन्न खालको विविधता बोकेको सामाजिक, धार्मिक, आर्थिक तथा विभिन्न खालका राजनीतिक विभिन्न खालका विविधता बोकेको समाज छ। बैजनाथको माथिल्लो भागबाट खजुराको तल्लो भागसम्म पुग्दै गर्दा यो 30 किलोमिटरको यो सडकको बीचमा रहेको यो बस्तीहरूमा विभिन्न खालको विविधताहरू हामीले यो ठाउँमा हेर्दै गर्दा बस्दै गर्दा लामो समयदेखि यो ठाउँलाई हामीले हेरिरहेका छौँ। बाँके 3 नम्बर क्षेत्र आफैमा धेरै खालको सम्भावनाहरू बोकेको क्षेत्र हुँदा हुँदै पनि विभिन्न खालको राजनैतिक यो खिचातानीका कारणले गर्दा यो समाजले भनेको जस्तो फड्को मार्न नसकेको कुरा तपाईँ हाम्रो बीचमा सर्वविदितै छ। कसैमाथि आरोप प्रत्यारोप, घृणा प्रतिशोधको भाव राखेर होइन, बदला कुण्ठाको भाव राखेर होइन, परिवर्तनको एउटा सपना बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको चुनावी मैदानमा होमिएको छ। बाँके क्षेत्र नम्बर 3 लाई कृषि हबको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीले एउटा खाका निर्माण गरेका छौँ। नेपाली समाज आफैमा पनि त्यसमा पनि बाँके क्षेत्र नम्बर 3 एउटा कृषिको ठुलो सम्भावना बोकेको क्षेत्र हो। कृषकहरूलाई कृषिका लागि जमिन उपलब्ध गराउने, जमिन भएसँगै बिउ उपलब्ध गराउने, बिउ भएसँगै मल उपलब्ध गराउने, उत्पादन भएका कुराहरूलाई बजार व्यवस्थापनदेखि दैनिक उपभोग्यका सामग्रीहरूको सहज व्यवस्थापनका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सपना बोकेर तपाईँहरूको बीचमा आएको छ। पर्यटनको क्षेत्रमा ठुलो एउटा सपना बोकेको र ठुलो एउटा सम्भाव्यता बोकेको क्षेत्र पनि यो बाँके 3 नम्बर क्षेत्र रहेको छ। माथिको आरक्षदेखि बीचमा रहेका विभिन्न धार्मिक र सांस्कृतिक ऐतिहासिक महत्त्व बोकेका क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गरेर लिएर जाने ठुलो एउटा सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ। अर्को 3 नम्बर बुँदामा उद्योग कल कारखानाहरूको विकासले यो बाँके 3 नम्बर क्षेत्रलाई समृद्धिको बाटोमा अगाडि बढाउन सकिन्छ भन्ने हामीले एउटा परिकल्पना गरेका छौँ। आफैमा पनि अहिलेको व्यवस्था, अहिलेको यो बेलामा पनि यो बाँके 3 नम्बर क्षेत्रमा विभिन्न खालका कल कारखाना उद्योग धन्दाहरू अहिले पनि सञ्चालनमा रहेका छन्। तर यतातिर उद्योग सञ्चालन गरिरहेका मानिसको आफ्नै खालको सपना छ, उतातिर उद्योगमा काम गरिरहेका कामदारहरूको आफ्नै खालको सपना, समस्या र सपनाहरू बोकेर हिँडेका छन्। मालिक र कामदार बीचमा नमिलेको यो तारतम्यलाई मिलाउनु पर्नेछ। यो देशको अर्थनीति, उद्योग नीतिलाई स्पष्ट रूपमा विकास गरेर लिएर जानुपर्नेछ ताकि मानिसको जिन्दगीलाई सहज बनाउने सन्दर्भमा हामीले तीनवटा बुँदाहरूलाई एउटा सपनाको रूपमा लिएका छौँ। अबका दिन समृद्ध बाँके 3 भन्दै गर्दा हामीले यहाँभित्र धेरै खालका सपनाहरू बोकेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू अहिलेका यहाँका मानिसको प्रमुख आवश्यकताको कुराहरू हामीले अहिले पाएका छौँ। अहिले तपाईँको बीचमा घर आँगनमा हामी घन्टी बजाउँदै पुग्दै गर्दाखेरि धेरै मानिसहरूका सपना छन्, पहिलाको राजनैतिक दलले गरेको गल्ती र कमी कमजोरीहरू नदोहोऱ्याउनु होला भन्ने उहाँहरूको पहिलो प्रश्न रहेको छ। म तपाईँको बीचमा स्पष्ट पार्नु, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 165 निर्वाचन क्षेत्रबाट निर्वाचन लड्दै गर्दाखेरि हामीले एउटा सपना बोकेका छौँ। यो सपना यो एउटा सामान्य निर्वाचन मात्र होइन, एउटा सामान्य निर्वाचनको प्रतिस्पर्धा मात्र होइन, देशले बोकेको एउटा ठुलो सपनालाई एउटा साकार गर्नुपर्ने बेला भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनपछि अहिले अस्ति भर्खर भएको जेनजी आन्दोलनको उपलब्धिहरूलाई रक्षा गर्दै लिएर जाने सन्दर्भमा यो क्षेत्रले गरेको बलिदान, यो क्षेत्रले गरेको योगदानको सही मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ। हामीले त्यो देखेका छौँ। नेपालको यति लामो राजनैतिक यात्रामा यो क्षेत्रले ठुलो योगदान गरेको छ, ठुलो बलिदान गरेको छ। लामो योगदान र बलिदानको बीचबाट आएको यो एउटा उपलब्धिलाई संस्थागत विकास गर्नुपर्नेछ। साथीहरू, म तपाईँहरूको बीचमा हामीले ठुलो एउटा सपना कोरेका छौँ, ठुलो एउटा खाका कोरेका छौँ। 165 निर्वाचन क्षेत्र वा भनौँ 77 जिल्ला वा सारा नेपालको एउटा नयाँ नेपालको एउटा त्यो खाका कोरेका छौँ। त्यो भित्र बाँके 3 नम्बर क्षेत्र आफैमा एउटा सपना बोकेर बसेको र ठुलो एउटा पीडा र त्यो घृणा बोकेर बसेको छ। सबै खालको अन्याय र अत्याचार बोकेर बसेको यो समाज छ। सबै खालका विभेद र सबै खालका अत्याचारमा बसेको यो समाजलाई सबै खालका विभेद, सबै खालका समस्याबाट मुक्त गराउनु पर्नेछ। यो कुरा तपाईँको बीचमा राख्न चाहन्छु। बुँदागत रूपमा केही समय अगाडि हामीले निर्वाचन आयोगमा बुझाएको हाम्रो त्यो राजनैतिक दलको त्यो उम्मेदवारको घोषणापत्रमा पनि हामीले धेरै कुराहरू तपाईँहरूको बीचमा राखेका छौँ। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्दै गर्दा हामीले भन्नुपर्ने कुरा, बाँके 3 समृद्धिका 3 आधारहरू अबका दिन समृद्ध बाँके 3 भन्ने एउटा जे सपना बोकेका छौँ, यो सपनामा हातेमालो गर्नको लागि हामी तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ। हिजोसम्म सहयोग गरेका सबै राजनैतिक दलहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। विभिन्न राजनीतिक दलमा भएर बसेर यो समाज निर्माणको क्रममा यो आन्दोलनलाई यहाँसम्म पुर्याउने क्रममा सहयोग गर्नुभएकोमा सबै राजनीतिक दलहरूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। समृद्ध बाँके 3 को यो सपनालाई पुरा गर्ने सन्दर्भमा तपाईँहरू सबैजनाको साथ सहयोगको हामी अपिल गर्न चाहन्छौँ। यो मञ्च एउटा साझा मञ्च रहेको हुनाले पनि मैले धेरै पार्टीका कुराहरू तपाईँहरूको बिचमा राखिनँ। स्पष्ट रूपमा आज तपाईँको बिचमा बताउनु पर्ने कुरा, पार्टीले एउटा सपना बोकेको छ। त्यो सपनाको बिचमा रहेर, त्यो सपनाको दायराभित्र रहेर तपाईँको आँखा, तपाईँको अनुहार, तपाईँको यहाँको समस्यालाई नजिकबाट हामीले हेरेका छौँ। तपाईँले भोगेको त्यो एउटा जिन्दगी र देखेको सपनालाई पुरा गर्ने सन्दर्भमा हामीले चुनाव जिते पनि चुनाव नजिते पनि हामी तपाईँको साथमा छौँ, तपाईँको सँगसँगै छौँ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। दोहोऱ्याएर भन्दै गर्दा अबको दिन समृद्ध बाँके 3 को सपनालाई साकार बनाउन सबैजनालाई हातेमालोको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। मलाई फेरि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।